साथीहरु, स्वागत छ जयदीप पूर्वे युट्युब च्यानलमा। आजको भिडियोमा हामी सिक्नेछौँ नेपालबाट स्क्रिल एकाउन्ट कसरी बनाउने। Online payment, gaming, freelancing, international shopping सबैका लागि स्क्रिल एकदमै उपयोगी वालेट हो। सो बिना ढिलाइ भिडियो सुरु गरौँ। स्क्रिलले तपाईलाई अन्तर्राष्ट्रिय पैसा पठाउन, पाउन, अनलाइन पेमेन्ट गर्न र ब्याङ्क वा कार्ड लिङ्क गरेर ग्लोबली ट्रान्ज्याक्सन गर्न अनुमति दिन्छ। फ्रिल्यान्सर, गेमर्स, पेपाल अल्टरनेटिभ खोज्ने सबैको लागि यो पर्फेक्ट छ। स्क्रिल एकाउन्ट खोल्न तपाईलाई के के चाहिन्छ, के के डकुमेन्ट चाहिन्छ? Valid email address, mobile number, Nepal address details, citizenship, passport, driving licence जे भए पनि हुन्छ। ब्याङ्क कार्ड या ब्याङ्क एकाउन्ट भेरिफिकेसन पछि एकाउन्ट कसरी खोल्ने स्टेप बाई स्टेप गाइड यही भिडियो थ्रु म सिकाउने छु। सिम्पली तपाई आफ्नो मोबाइलको या ल्यापटपको गुगल ब्राउजरमा आउनुहोला। यहाँ सर्च बारमा लेख्नुहोला क्रिएट स्क्रिल एकाउन्ट र सर्च गर्नुहोला। सर्च गर्नुभयो भने त्यसपछि यस्तो इन्टरफेस खुल्छ। तपाई यहाँ सिम्पली यो माथिकै स्क्रिल my एकाउन्टमा जानुहोला र यहाँ आउनुभयो भने तपाईहरुलाई यहाँ स्क्रिल देखिरहेछ र सेटअप your skrill account भनेको छ। र तपाईले के गर्नुपर्छ, यहाँनिर कन्ट्री नेपाल र करेन्सी युरो हाल्नुपर्छ। त्यसपछि तपाई सिम्पली नेक्स्ट गर्नुहोला र नेक्स्ट गर्नुभयो भने फेरि पनि तपाईहरुलाई यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आउँछ। तपाईले यहाँनिर आफ्नो इमेल र पासवर्ड हाल्नुहोला। इमेल र पासवर्ड हालिसकेपछि तपाई यहाँनिर तल टिक लगाएर नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्नुभयो भने तपाईको इमेलमा एउटा भेरिफिकेसन कोड आउँछ। त्यो कोड हामीले यहाँनिर राख्नुपर्छ। मेरोमा कोड आएको छ, म हेरिरहेको छु। र यो इमेलमा कोड रिसिभ गरिसकेपछि तपाई यहाँ यो सिम्पली यो कोड हाल्नुहोला र नेक्स्ट गर्नुहोला। र इन्टर your personal डिटेलमा तपाई आफ्नो पहिलो नाम राख्नुहोला, लास्ट नेम राख्नुहोला र त्यसपछि जन्ममिति र त्यसपछि यहाँ अकुपेसनमा आफ्नो के अकुपेसन हो त्यसपछि राखेर यहाँनिर नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्नुभयो भने तपाईको यहाँनिर कन्ट्री अफ रेसिडेन्स भनेको नेपाल छ। त्यसपछि आफ्नो एड्रेस यहाँनिर हाल्नुहोला र यसरी एड्रेस आफ्नो हालिसकेपछि फेरि नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्नु भने सेभ गर्नुहोला एड्रेस र मेरो आइसकेको छ। र त्यसपछि आफ्नो मोबाइल नम्बर यहाँनिर हाल्नुपर्छ। आफ्नो मोबाइल नम्बर हाल्नुहोला। हालिसकेर नेक्स्ट गर्नुहोला। तपाईको मोबाइलमा एउटा भेरिफिकेसन कोड आउँछ, त्यो कोड यहाँनिर हाल्नुहोला र कोड राखिसकेपछि तपाई फेरि नेक्स्ट गर्नुहोला। नेक्स्ट गर्नुभयो भने यस्तो आउँछ, एकाउन्ट सक्सेसफुली क्रिएटेड। त्यसपछि कन्टिन्यू गर्नुहोला र कन्टिन्यू गऱ्यो भने यस्तो इन्टरफेस तपाईको एप्लिकेसनमा तपाई आउनुहुन्छ। त्यसपछि यहाँ कुन आइडीबाट खोल्नुभएको, कुन इमेलबाट, त्यो इमेल राख्नुहोला र लगइन गर्नुहोला। लगइन गर्नुभयो भने तपाईसँग फेरि अर्को आफ्नो जिमेलमा तपाईको ओटिपी कोड आउँछ र ओटिपी कोड राखिसकेपछि तपाई भेरिफाई गर्नुहोला। र यदि तपाईले बायोमेट्रिक राख्न सक्नुहुन्छ यहाँनिर इनेबल बायोमेट्रिक लगइन भनेर इनेबल बायोमेट्रिक गरिसकेपछि तपाईले यहाँ 6 डिजिटको आफ्नो एमपिन राख्नुपर्छ। पिन राख्नुहोला, आफ्नो के छ त्यो अनुसारले पिन राख्नुहोला। र पिन राखिसकेपछि तपाईको बायोमेट्रिक यहाँ स्क्यान हुन्छ, स्क्यान गर्नुहोला त सिम्पली तपाईको र यो हाम्रो स्क्रिल एकाउन्ट ओपन भइसकेको छ र अहिले $00 छ। र यसरी नै तपाईले आफ्नो स्क्रिल एकाउन्ट बनाउन सक्नुहुन्छ। र यसको एकाउन्ट अब यति भइसकेपछि त्यसपछि तपाईले भेरिफाई गर्नुपर्छ। यहाँ भेरिफिकेसन एन्ड फिचर्स भन्ने छ, तपाईले यसमा क्लिक गर्नुहोला र यहाँ भेरिफाई गर्नुहोला र आफ्नो डकुमेन्ट, पासपोर्ट चाहे ड्राइभिङ लाइसेन्स चाहे के नेसनल गभर्नमेन्ट आइडी छ भने त्यसले तपाई आफ्नो एकाउन्ट भेरिफाई गर्न सक्नुहुन्छ। र यसरी नै तपाई स्क्रिल एकाउन्ट बनाउनुहोला।
र भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला गाइज। र यस्तै इन्फर्मेटिभ भिडियोहरू आइरहेको छ यो च्यानलमा र ट्रेडिङको विषयमा पनि भिडियो आउनेछ। सो गाइज नछुटिकन च्यानल सब्सक्राइब गरिदिनु होला, किनभने तपाईहरु सामु यो भिडियो जाओस् भनेर। धन्यवाद गाइज।